आसन्न निर्वाचनका लागि भेटघाट र घर दैलोमा समेत राजनैतिक दलले आजदेखि चुनावी प्रचार प्रसार तथा कोर्टसभा सुरु गरेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार चुनावी आमसभा र प्रचार प्रसार गर्न फागुन 4 देखि 18 गतेसम्मको समय छुट्याइएसँगै दलहरूले आफ्ना अभियान तीव्र पारेका हुन्। आयोगले दलहरूलाई दिएको 15 दिनमा आमसभा, जुलुस, कोर्टसभा र सञ्चार माध्यम मार्फत निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था रहेको छ।
जसले चुनाव जितेर आए पनि हाम्रो गाउँ विकास कहिले भएन है रामे।
त्यही त धने, अबको चुनावमा हामीले राम्रो भिजन भएको युवालाई चाहिँ मौका दिनुपर्छ।
दलहरूले फागुन 18 गते राति 12 बजेसम्म प्रचार प्रसार गर्न पाउने भएका छन्। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रका वडा तहमा मतदाता शिक्षा अभियान पनि सञ्चालन गरिरहेको छ।
हो, तैँले सही कुरा गरिस्।
नमस्कार सबैजनालाई। नमस्कार। ल है, म त भोट माग्न पो आएँ तपाईँहरूसँग।
हेर नरेश बाबु, तिमी त आफ्नै गाउँको मान्छे, यसपालि तिमी भोट माग्न नआएको भए पनि हामीले भोट तिमीलाई नै हाल्ने हो।
हो बाबु, विदेशबाट छोराछोरीले फोन गरेर राम्रो युवा छानेर भोट हाल्नु भनेका छन्।
म पनि पार्टी पार्टी भनेर धेरै पछि लागेँ, तर आफूलाई पर्दा कसैले के पनि गरेन। तिमी त यही गाउँको युवा हो, राम्रो पढेका छौ, राजनीति बुझेका छौ, त्यसकारण यसपालिको भोट तिमीलाई नै हो।
हस् त, अहिलेलाई म लाग्छु, बस्नुहोस् है दाइहरू।
हेर बिके, मेरो निर्वाचन क्षेत्र भन्ने आउनु लाग्यो। यसपालि यो गाउँबाट एउटा युवा उठ्या छ रे। साम दाम दण्ड भेद सबै लगाएर चुनाव जसरी पनि जित्नुपर्छ। त्यसो लागि के गर्नुपर्छ, म तयार छु, तिमीले एकदम साथ दिनुपर्छ मलाई, बुझ्यौ?
भइहाल्छ नि नेताज्यू, हजुरलाई चुनाव जिताउन दिन एक गुणा रात चौगुना बनाउँछु म। यो चुनावमा हजुर टेन्सनै नलिस्यौ न।
घाँस जानु पर्यो।
नमस्कार आमा, नमस्कार।
नमस्कार बाबु।
म त भोट माग्न आएको।
म त घाँस जान लाग्यो बाबु।
ए घाँस काट्न जानु लाउनु भएको हो?
हजुर।
ल हिँड्नुहोस् आमा, म पनि घाँस काट्न सघाइदिन्छु तपाईँलाई। ल हिँड्नुहोस्।
यसपालि गाउँका युवा उठेका छन् रे। अब तिनीहरूलाई राजनीति केही पनि थाहा छैन। अब मैले त यही गाउँको विकास गरेर चार चारपल्ट जितिसकेँ। फेरि कहिलेकाहीँ तिनीहरू आएर तपाईँलाई झुक्क्याउला नि, फेरि भोट चाहिँ नि मलाई नै हाल्नुपर्छ।
भइहाल्छ नि बाबु, पहिला पनि बाबुलाई नै दिए हो, अहिले पनि हामी दिइहाल्छौँ नि, भत्ता खुवाउने नि तपाईँ नै हो।
ल आमा, म ढुक्क भएँ। अब अन्त पनि जानुपर्ने छ भोट माग्न, अब तपाईँले नबिर्सिनु होला। ल
ल आमा, हामी लाग्यौँ। झुकाउला नि फेरि नयाँ आहन।
नमस्कार हजुर, नमस्कार। म गरिदिन्छु, म अब तपाईँहरूको सुख दुःखमा साथ दिने मै हो। भोट चाहिँ अन्त जाला, भोट चाहिँ मलाई नै हाल्नुपर्छ नि फेरि है। ल हस्, लाग्यो।
नेताज्यू के अरे यस्तो? यिनीहरू त तराईका मान्छे हुन्, यिनीहरूले त तराईमा भोट हाल्छन्, हामीलाई कहाँ आउँछ र भोट? नेताज्यू पनि।
ए हो त नि, यो चुनावको बेला जोसमा होसै गएछ।
अब ठाउँ धेरै छ, जाउँ नेताज्यू, अन्त जानुपर्छ।
जाउँ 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 जाउँ। कसरी पनि जित्नु कामै छैन, कसरी पनि जित्नु। ओहो हजुर नमस्कार नमस्कार। यसपालिको भोट पनि मलाई नै दिनुपर्छ है।
पहिला पनि हजुरलाई दिए हो, यसपालि नै हजुरलाई।
नमस्कार नमस्कार। ल है भाइहरू, यसपालिको भोट चाहिँ मलाई दिनुपर्छ नि।
अझै पनि नेताज्यू मलाई भोट ले भन्न लाज लाग्दैन तपाईँलाई?
चुनाव जितेर गएपछि हजुर कतिचोटि आउनुभयो यो गाउँमा? चुनाव अगाडि त यो गर्छु त्यो गर्छु भनेर ठुला कुरा गर्नुहुन्थ्यो।
त्यही त, हाम्रो गाउँको याद त तपाईँलाई चुनावको बेला मात्र आउने, अरू बेला कहाँ आउनुहुन्थ्यो?
यो बाटो यतिका वर्षसम्म जस्ताको तस्तै छ नेताज्यू, के भनेर भोट दिउँ तपाईँलाई?
गाउँको धारामा पानी आउँदैन नेताज्यू, अझ तपाईँ कुन मुखले चाहिँ मलाई नै भोट भन्दै हुनुहुन्छ? यसपालि हामी हाम्रै गाउँको युवा भाइ नरेशलाई भोट हाल्छौँ।
गाउँका केटाहरू जागेका छन् अहिले। अब यहाँ यिनीहरू चाहिँ आउला जस्तो छैन। जाउँ बरु जाउँ।
तपाईँले यसपालि यो गाउँबाट चुनाव जित्नुहुन्छ त?
खोइ बुढी, जित्न पर्ने त हो, गाउँका सबै दाजुभाइहरूले भोट दिन्छु भन्नुभएको छ। खोइ अब हेरौँ।
फेरि यो देशमा चुनाव लड्नको लागि कति धेरै पैसा खर्च गर्नुपर्छ, फेरि हामीसँग पैसा पनि त छैन बुढा। फेरि त्यो तपाईँको प्रतिस्पर्धी उम्मेदवार कनकमणि पाण्डेसँग त पैसै पैसा छ, तपाईँ त्यसलाई हराउन सक्नुहुन्छ त? त्यो कनकमणिले यस गाउँबाट पहिले नै चार चार पटक चुनाव जितिसकेको छ।
सबैले कहाँ पैसा खर्च गर्न सक्छन् त? फेरि म विदेश नगई गाउँमा केही गर्छु भनेर बसेको। यो चुनाव जित्न पाए त गाउँमा धेरै विकासका कार्यहरू गर्न सकिन्थ्यो नि।
बुढा, हजुर पनि इमान्दार होइसिन्छ। गाउँका युवाहरू सबैजनाले हजुरलाई नै भोट दिन्छन् यसपालि, किनकि पहिलाका नेताहरूले यस देशमा के के विकास गरे भन्ने कुरा त सबैले देखिसकेका छन् नि अहिलेका जेनजी युवाहरूले। हस् बुढा, म खाना पकाउँछु। हस्।
दाइ 9 बजिसकेको छ, रेडियो खोल्नु न, यसो मत गनाउने सुनौ, कसले जित्यो, बुढाले जित्यो कि युवा आए कि, यसो बुझ्नु पर्यो।
हजुर सुन्नु त सुन्नु पर्ने पऱ्यो ल
रेडियो खोल्नु त त्यहाँ खोल्यो बाबु, रेडियो खोल।
निर्वाचन क्षेत्र नम्बर 5 खडवालकोटबाट कनकमणि पाण्डे विजयी हुनुभएको छ। यसपटक उहाँले मात्र 2 मत अन्तरले युवा उम्मेद्वार नरेश शर्मालाई पराजित गर्नुभएको हो। कनकमणि पाण्डेले 6633 मत प्राप्त गर्नुभएको छ भने नरेश शर्माले 6631 मत प्राप्त गर्नुभएको छ। बाँकी क्षेत्रका मत परिणामका लागि पनि हामीसँग जोडिँदै गर्नुहोला।
बर्बाद भएछ दाइ, हाम्रो भोट खेर गएछ नि।
हो। ए
जित्न नआउने त्यही बुढाले जितेछ, हाम्रो युवाले एउटाले जितेन, बर्बाद भएर गइगयो नि, खत्तम भयो।
ठुक्क बर्बाद गर गयो।
पनि गाउँकाले हामी जस्तै युवालाई चिन्न सकेनन्। चुनाव जित्नका लागि राम्रो व्यक्ति होइन, पैसा ठुलो ठान्दा रहेछन्। यो सिस्टम कहिलेसम्म लागू हुने हो?